प्रदेश विशेषमा आज हामीसँग हुनेछन् दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको अन्तिम चरणको काम सुरु, जमिनमुनि 4 किलोमिटरसम्म ड्रिलिङ गरिने। साढे चार महिनादेखि रिक्त कोशी प्रदेशको सभामुख चयनमा अझै अलमल, सत्ता र प्रतिपक्ष दुवै आफ्नै रणनीतिमा। धनकुटा नगरपालिकामा विकासका सूचक औसत, नगर प्रमुखले प्रतिबद्धता अनुसार काम नगरेको स्थानीयको आरोप। र विस्तार सुरु भएको 5 वर्षमा बुटवल नारायणगढ सडकको काम 44% मात्रै, तेस्रो पटक म्याद थप्ने तयारी। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक सङ्खुवासभाको खातबारीमा राखिएको आँखा शिविरले विपन्न र ज्येष्ठ नागरिक लाभान्वित भएको सम्बन्धी सामग्री हामीसँग हुनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। बागमती प्रदेश सरकारले सार्वजनिक विश्वविद्यालय स्थापना गर्ने प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले बहुवर्षीय आयोजना अन्तर्गत बनिरहेका प्रहरी चौकी भवन निर्माणको भुक्तानी दिन बाँकी 26 करोड रुपियाँ निकासा गर्ने निर्णय पनि गरेको छ। बैठकले प्रदेश निजामती सेवा नियमावलीको मस्यौदा परामर्शका लागि प्रदेश लोकसेवा आयोगमा पठाउने निर्णय गरेको बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले जानकारी दिए। प्रदेशमा कर्मचारी पदपूर्ति र पदस्थापनाका लागि प्रदेश लोकसेवा आयोगलाई पत्राचार गर्ने निर्णय पनि भएको छ। रोल्पामा सम्बन्ध विच्छेद गर्नेहरूको संख्या बढेको छ। रोल्पा जिल्ला अदालतमा दर्ता भएका मुद्दाको करिब 35% सम्बन्ध विच्छेदका घटना रहेका छन्। सानो उमेरमा विवाह गर्ने र उनीहरूबीच विभिन्न घरायसी समस्याले विवाद उत्पन्न भएपछि सम्बन्ध विच्छेद गर्न आउनेको संख्या बढेको जिल्ला न्यायाधीश खिमानन्द भूषालले बताएका छन्। विशेष गरी 17 देखि 25 वर्ष उमेर समूहका युवा युवती सम्बन्ध विच्छेद गर्न आउने गरेका छन्। चितवनमा खाली ट्रकमा लुकाएर लैजाँदै गरिएको 396 किलो गाँजा सहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतको उत्तर प्रदेशका 45 वर्षका अनिल गिरी र भारत उत्तर प्रदेशकै 37 वर्षका राजपाल सिंह रहेका छन्। मुगलिङबाट नारायणगढतर्फ आउँदै गरेको भारतीय नम्बरको J1102W 9631 को ट्रकलाई रोकी चेक जाँच गर्ने क्रममा गाँजा बरामद गरिएको प्रहरीले जनाएको छ। उदयपुर जिल्ला अस्पतालमा मृगौला रोगीका लागि डायलाइसिस सेवा सुरु भएको छ। अस्पतालको लामो प्रयासपछि 5वटा मेसिन सहित आज सेवा सुरु गरिएको हो। यो सेवा नहुँदा बिरामीलाई जिल्ला बाहिर पठाउनु पर्ने बाध्यता रहेको अस्पतालका प्रमुख डाक्टर ज्ञानेन्द्र झाले बताएका छन्। सङ्घीय सरकार र स्थानीय सरकारको 1 करोडभन्दा बढी लगानीमा सेवा सञ्चालनमा आएको हो। नेपालका लागि जापानी राजदूत किकुता युताकाले विश्व शान्तिको मुहान लुम्बिनीको विकासमा सहकार्य गर्न जापान तयार रहेको बताएका छन्। बुद्ध जन्मस्थल लुम्बिनीको ऐतिहासिक तथा पुरातात्विक क्षेत्रको भ्रमणपछि लुम्बिनी विकास कोषका उपाध्यक्ष लहार क्याल लामासँगको भेटमा जापानी पर्यटकको आगमन बढाउने र लुम्बिनीको प्रचार प्रसारमा सहयोग गर्ने बारे छलफल भएको हो। उपाध्यक्ष लामाले विश्व शान्तिको केन्द्र लुम्बिनीको विकासका लागि जापानसँग कोषले सहकार्य गरेर अगाडि बढ्न चाहेको बताए। हामीसँग बाँकी नै छन्। सङ्खुवा सभाको खाँदबारीमा राखिएको आँखा शिविरले विपन्न र ज्येष्ठ नागरिक लाभान्वित, दुर्गमका नागरिकलाई विशेषज्ञ सेवा पाउन शिविरकै भर। र धनकुटा नगरपालिकामा विकासका सूचक औसत, नगर प्रमुखले प्रतिबद्धता अनुसार काम नगरेको स्थानीयको आरोप।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। दैलेखमा पेट्रोलियम पदार्थको खोज अनुसन्धान गरी परिमाण पत्ता लगाउन चिनिया र नेपाली भूगर्भ विज्ञको टोलीले 4 वर्षदेखि अध्ययन गरिरहेको छ। यो टोलीले त्यहाँका विभिन्न स्थानमा 3 पटकसम्म पेट्रोलियम अन्वेषण गरिसकेको छ। यसअघिका अन्वेषणले दैलेखमा पेट्रोलियम र प्राकृतिक ग्यास छ भन्ने प्रमाणित भएपछि परिमाण समेत पत्ता लगाउन अन्तिम चरणको अन्वेषण हुन थालेको हो।
दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा पेट्रोलियम पदार्थको अन्तिम अन्वेषणको काम सुरु भएको छ। लामो समयदेखिको जग्गा प्राप्तिको विवाद, सडक चौडा पार्ने काम, मुआब्जा वितरण, विद्युत व्यवस्थापन लगायतका आधारभूत मुद्दा सुल्झिएसँगै रुख कटान र फिल्ड निर्माणको काम धमाधम भइरहेको हो। श्रीस्थानदेखि पादुका लगायत 10 ठाउँमा वर्षौंदेखि अखण्ड द्वीपका रूपमा अनवरत बलिरहेको पेट्रोलियम पदार्थको अन्वेषण गर्न चिनिया र नेपाली भूगर्भ विभागका प्राविधिक सहितको विज्ञ टोली 4 वर्ष यता दैलेखमा छ। अन्वेषणका लागि अत्याधुनिक उपकरणले जमिनमुनि 4 किलोमिटरसम्म ड्रिलिङ गरेर यसको परिणाम पत्ता लगाउने काम जेठभित्र सक्ने लक्ष्य छ।
4 महिनाको अवधिमा हामी 4 किलोमिटरको गहिराइमा पुग्ने र त्यो बेलामा साँच्चीकै पेट्रोलियम पदार्थहरू बाहिर निस्केको हेर्न सकिने भन्ने हामी र ग्यास निस्क्यो भने त्यो दुईटालाई प्रत्यक्ष रूपमा चाहिँ यहाँले रिपोर्टिङ गर्नु पाउनुहुन्छ भन्ने हामी चाहिँ आशा राख्दछौँ।
पेट्रोलियम अन्वेषणका लागि जग्गाधनीहरूले समेत सहयोग गरेका छन्। स्थानीय स्तरमै पेट्रोलियम पदार्थ उत्पादन भए यस क्षेत्रको मात्र नभई देशकै विकासमा ठूलो सहयोग पुग्ने विश्वासमा स्थानीय छन्।
90% भनौँ यो पेट्रोल पदार्थ हुन्छ भन्ने सबै आशामा छ अहिले। अब भोलि बिहान हुनु नहुनु त अब त्यो वैज्ञानिक कुरा हो।
30-35 वर्ष भयो यहाँ आउने जाने खोदल्ने यताउता गर्नुहुन्थ्यो के अरे, अब अहिले निस्कन्छ भनेर काम चालु गर्नुभयो। गरेपछि अब हाम्रा जहान, हाम्रा छोराहरू, हाम्रा बुढाहरू रोजगारी पाउन्, केही गरून्। यति वर्षसम्म बसिया जमिन जग्गा सबैलाई छुट्न त काम मन थियो।
आफ्नो कारणले पेट्रोलियम पदार्थको अन्वेषण नरोकियोस् भन्ने मनन गरेका यहाँका स्थानीयले आफ्नो थाक थलो सरकारलाई दिएका छन्। 28 घरको 45 रोपनी जग्गा प्राप्तिपछि काम धमाधम भइरहेको छ। चीनबाट ल्याउने जमिनमुनि ड्रिलिङ गर्ने उपकरण अन्वेषण क्षेत्रसम्म ल्याइ पुर्याउन यहाँको सडक चौडा पार्ने काम समेत भइरहेको छ।
कर्णाली राजमार्गको विशेष गरी साङ्गेतडा सडक खण्डलाई हामीले त्यो 17वटा मोडहरू एक्सटेन्सन गर्ने कामहरू द्रुत गतिले अगाडि बढिरहेको छ भने आयोजना स्थलमा चिनिया टोली सहितको प्राविधिक टोलीहरू आइसकेको कारणले गर्दा त्यहाँ विद्युतीकरणको कार्यदेखि लिएर थप अनुसन्धानको कार्यहरू गर्नको लागि द्रुत गतिको अगाडि प्रयास भइरहेको छ।
निरन्तर बलिरहेको ज्वालालाई यहाँका समुदायले धार्मिक आस्थाका रूपमा समेत पुज्ने गरेका छन्। पेट्रोलियम पदार्थ खरिद गर्न राज्यको अरबौं रकम विदेशी रहेका बेला सरकारले स्वदेशी प्राकृतिक भण्डारण उत्खनन गर्न सके देश विकास र रोजगारी सिर्जनामा कायापलट हुने देखिन्छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, पञ्चकोशी क्षेत्र, दैलेख।
कोशी प्रदेशमा 4.5 महिनादेखि रिक्त सभामुख चयन अझै हुन सकेको छैन। सत्ता गठबन्धनसँग 47 र प्रतिपक्षमा 46 जना प्रदेशसभा सदस्य भएका कारण यो पदले सत्ता समीकरणमा असर गर्ने भएकाले सभामुख चयन जटिल बनेको हो। प्रतिपक्षी दललाई सभामुख दिँदा सत्ता सञ्चालन सहज हुने भएकाले गठबन्धनले राप्रपालाई सभामुख लिइदिन आग्रह गरिरहेको छ। तर राप्रपाले भने सभामुखमा मात्र नभई सत्तामा पनि आफ्नो भूमिका स्पष्ट गर्न माग गरिरहेको छ। संविधानले प्रदेशसभाको निर्वाचनपछि सभामुख चयनका लागि समय तोके पनि बीचमा सभामुख पद रिक्त भएमा कति समयपछि चयन गर्ने भन्ने स्पष्ट नतोकेको हुँदा प्रक्रिया अलमलमै रहेको हो। उपसभामुखले सभामुख चयनको मिति र कार्यसूची तोक्ने व्यवस्था छ। कोशी प्रदेशका उपसभामुख सिर्जना दनुवार एमालेको भएका कारण पार्टीको सहमति बिना सभामुख चयनको निर्वाचन मिति र कार्यसूची तोक्न सक्ने अवस्था छैन। उपसभामुख सिर्जना दनुवारलाई राजीनामा गराएर सभामुख आफैले लिने रणनीतिमा एमाले छ। आफ्नो सहयोगमा मुख्यमन्त्री बनेका केदार कार्कीले संघीय गठबन्धनका दलहरूलाई प्रदेश सरकारमा भित्र्याएपछि असन्तुष्ट बनेको एमाले कार्कीलाई अप्ठ्यारो पार्ने रणनीतिमा छ। जटिल अङ्क गणितका कारण सभामुख को बन्छ भन्ने कुराले सत्ता राजनीति प्रभावित हुने हुँदा सबै दलको सहमति बेगर सभामुख चयन प्रक्रिया अगाडि बढ्न नसक्ने राजनीतिक विश्लेषक बताउँछन्। यसैबीच बुधबार बस्ने कार्यव्यवस्था परामर्श समितिको बैठकमा सभामुख चयनको प्रक्रिया अगाडि बढाउन गठबन्धनले प्रस्ताव लैजाने भएको छ। स्थापनाको 4.5 दशक बितिसक्दा पनि धनकुटामा आर्थिक, भौतिक र मानवीय विकासका सूचक औसत छन्। स्थानीय तहको पछिल्लो निर्वाचन ताका उम्मेद्वारहरूले स्वच्छ र पर्याप्त खानेपानी, वैकल्पिक ऊर्जा प्रवर्धन, स्मार्ट सिटी, व्यावसायिक कृषि तथा पूर्वाधार विकासको प्रतिबद्धता जनाएका थिए। तर नागरिकका अपेक्षा अनुसार विकासका कामले गति लिन सकेका छैनन्।
जनप्रतिनिधिहरूले स्थानीय तह निर्वाचनको 1.5 वर्षमा के गरे, नागरिकका अपेक्षा पूरा भए कि भएनन्? पालिका समीक्षा अन्तर्गत आजको श्रृङ्खलामा हामीले समेटेका छौँ धनकुटा जिल्लाको धनकुटा नगरपालिकालाई।
धनकुटा नगरपालिका प्रमुख पदका लागि उम्मेदवारी दिँदा एमाले नेता चिन्तन तामाङले स्वच्छ र सुरक्षित खानेपानी, फोहोर मैला व्यवस्थापन, हरियाली प्रवर्धन, कृषि क्षेत्रको व्यावसायिकरण र एभोकाडो खेती अध्ययन केन्द्र निर्माण गर्ने प्रतिबद्धता जनाएका थिए। व्यवस्थित सहरी सडक, वैदेशिक रोजगारीबाट फर्केकाहरूको पुनर्स्थापना, लघु, घरेलु र साना उद्योगको विकास जस्ता विषय उनले प्राथमिकताका साथ उठाएका थिए। नगरपालिकामा दोस्रो पटक प्रमुख पदमा विजयी बनेका तामाङले 1.5 वर्षको अवधिमा प्रतिबद्धता अनुरूप विकास र सुशासनका कामलाई गति दिन नसकेको आरोप उनका प्रतिस्पर्धीको छ।
कामको त के कुरा गर्नु, अब कार्यपालिकाको बैठक बस्दैन, अन्य समितिका बैठक बस्दैनन्। हिजो उहाँले घोषणापत्रमा चाहिँ राख्नुभएका एजेन्डाहरू सडक, खानेपानी, पर्यटन, स्मार्ट सिटी, केहीको पनि काम भएको छैन।
धनकुटा नगरपालिकामा खानेपानी समस्या लामो समयदेखि जस्ताको तस्तै छ। एभोकाडो उत्पादन र खेतीको क्षेत्र उत्साहजनक रूपमा विस्तार भए पनि सह उत्पादन र ब्रान्डिङको काम अघि बढेको छैन। वैकल्पिक ऊर्जा प्रवर्धनको काम थालिए पनि लक्ष्य अनुसार सफलता प्राप्त भएको छैन। वैदेशिक रोजगारीबाट फर्केकाहरूलाई गाउँघरमै व्यावसायिक बनाउन चलाइएको पुनः एकीकरण अभियान केही सकारात्मक देखिएको छ। सरसफाई र फोहोर मैला व्यवस्थापनमा अब्बल देखिएको नगरपालिका व्यावसायिक कृषि, स्मार्ट सिटी, वैकल्पिक ऊर्जा प्रवर्धन, स्थानीय कच्चा पदार्थमा आधारित उद्योग स्थापना र रोजगारी सिर्जनाका काममा भने पछि परेको स्थानीयको बुझाइ छ।
प्रमुखज्यूले गरेको कार्य त उहाँका निम्ति त सन्तुष्टि नै होला, तर जनताका निम्ति चाहिँ सन्तुष्टि किन भएन भन्दाखेरि अहिले पनि आजका दिनमा पनि कुनै टोलमा कुनै वार्डमा खानेपानीको समस्या जिउका त्यों छ।
सानातिना विकासका कामहरू भएका छन्, तर टुक्रे कार्यक्रमहरू छन् जसले गर्दाखेरि केही रोजगार पनि आउँदैन र उत्पादन पनि केही दिँदैन। विकास निर्माणको काम गर्दाखेरि रोजगार आओस् र त्यसले उत्पादन दियोस्, त्यो क्षेत्रमा काम गर्नुपर्ने हो। त्यो चाहिँ हुन सकेको छैन अहिले।
70 करोड रुपियाँ वार्षिक बजेट रहेको धनकुटा नगरपालिकाको आन्तरिक आय 3.5 करोड रुपियाँ मात्रै छ। प्रदेश र सङ्घीय सरकारबाट प्राप्त हुने विकास अनुदानको रकम कटौती हुँदा आफ्ना प्रतिबद्धता र योजना अनुरूप काम गर्न नसकिएको जनप्रतिनिधिको भनाइ छ।
सन्तुष्ट छैन। तपाईँ हामीले स्रोत साधन नभइसकेपछि के गर्न सकिन्छ? स्रोत साधनले सम्बोधन गर्ने होला नि त उनीहरूको आवश्यकताहरू भनेको त होइन। स्रोत साधन चाहिँ अब हामी पूर्ण रूपमा नै भन्दा पनि हुन्छ होइन। सङ्घीय सरकार अथवा राज्यसँग चाहिँ हामी के भन्छ निर्भर छौँ होइन, निर्भर छौँ र आफ्नो स्थानीय स्रोत साधन नभइसकेपछि माथिबाट पठाएको रकमले नै हामीले सबै काम गर्नुपर्ने हुन्छ। तर त्यो पैसा चाहिँ नआइसकेपछि समस्या हो। यसपालि पनि त्यस्तो देखिन्छ।
धनकुटामा कृषि, पर्यटन, पशुपालनका साथै स्थानीय कच्चा पदार्थमा आधारित लघु, घरेलु र साना उद्योग विकासका प्रशस्त सम्भावना छन्। यी सहित उत्पादन र रोजगारीका अन्य क्षेत्र पहिल्याएर आगामी 3.5 वर्षभित्र समुन्नत सहरको जग बस्ने अपेक्षा स्थानीयको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। बुटवल नारायणगढ सडक विस्तारको ठेक्का लागेको 5 वर्ष हुनै लाग्दा 44% मात्रै काम भएको छ। ठेकेदार कम्पनी चाइना स्टेटले कोरोना कहर र निर्माण सामग्री अभावको बहाना बनाउँदै काममा ढिला सुस्ती गरेको हो। सडक विस्तार सुस्त हुँदा यस क्षेत्रका स्थानीय र यात्रु हिलो र धुलोको सास्ती खेप्न बाध्य छन्। 2075 साल माघमा काम सुरु गरेर 3 वर्षमा बनाइसक्नुपर्नेमा दुई पटक म्याद थप्दा समेत 50% पनि काम हुन नसकेको हो। ठेकेदार कम्पनीले भने अहिले कामले तीव्रता लिएकाले 2081 पुस मसान्तसम्ममा निर्माण सम्पन्न हुने दावी गर्दै आएको छ।
जनतालाई चाहिँ अलिकति ठुलो ठाउँबाट प्रदर्शन गर्न सफल पऱ्यो, काम तीव्र रूपमा लिनु पऱ्यो, जनता पनि फाइदा होस् र सरकार पनि होस्।
अहिले चाहिँ हामीले ब्ल्याक टपमा बढी फोकस गरेका छौँ।
अहिले कावासोती बजारमा यहाँले हेर्न सक्नुहुन्छ, लगभग 1.5 किलोमिटर रेडी छ। यो हामीले 1.2 किलोमिटर चाहिँ बेसै रेडी छ, यो यही महिनामा गर्छौँ। त्यसपछि कावासोतीपछि फेरि हामी रजहरतिर जहाँ जहाँ बेस रेडी भएको छ प्रत्येक महिनामा हामी 4 देखि 5 किलोमिटरसम्म ब्ल्याकटप गर्छौँ, एटलिस्ट वान साइड।
16 अर्ब 99 करोड रुपियाँ लागतमा बनिरहेको सडकको थपिएको म्याद 2081 साल असार मसान्तसम्म मात्र छ। यस अवधिमा 75% मात्रै काम सकिने अनुमानमा तेस्रो पटक म्याद थप गर्ने ठेकेदार पक्षको तयारी छ। नारायणगढ दाउन्ने 65 किलोमिटर र दाउन्ने बुटवल 49 किलोमिटर गरी दुई खण्डमा सडक विस्तार भइरहेको हो। यसअघि सोमबार प्रधानमन्त्री पुष्पकमल दाहालले यो सडकको भर्चुअल निरीक्षण गर्दै काम चाँडो सक्न निर्देशन दिएका थिए। सङ्खुवासभा सदरमुकाम खादबारीमा राखिएको निशुल्क आँखा शिविरले ग्रामीण भेगका विपन्न परिवार, बुढापाका र टाढाका अस्पतालसम्म जान नसक्नेलाई धेरै राहत मिलेको छ। स्थानीय स्तरमा चल्ने यस्ता शिविरबाट आर्थिक अवस्था कमजोर भएका बिरामी लाभान्वित हुने गरेका छन्।
5 वर्षदेखि बायाँ आँखामा मोतियाबिन्दु भएका पाँचखपन नगरपालिका 1 सङ्खुवासभाका मोहन प्रसाद कालीकोटेको खाँदबारीमा राखिएको निशुल्क आँखा शिविरमा सफल शल्यक्रिया भयो। मोतियाबिन्दु भएको थाहा भएर पनि उपचार गर्न टाढाको अस्पताल जान नसकेका कालीकोटेले यसपटक खाँदबारीमै शिविर चलेको मौका छोपेर शल्यक्रिया गरे। यो शिविरले समस्या देखिएर पनि उपचारका लागि सुविधा सम्पन्न अस्पतालसम्म जान नसकेका मोहन प्रसाद जस्ता आँखाका बिरामीलाई राहत मिलेको छ।
यो अपरेसन गरेपछि सबै उज्जर देखेँ, मान्छे पनि छ्याङ्गै, हातको चक्रा पनि देख्दिनँ थिएँ, अहिले चक्रा देखेँ। अहिले त मेरो आँखा उग्रेकाले यो बनाइदिन चाहिँ सूर्य नारायण ईश्वर सर मैले मानेको छु।
धेरै फाइदा पुग्यो नि। अब यहाँ अब कति हजार खर्च गरेर जानु पर्थ्यो भने अब 15-20 हजार 30 हजार रुपियाँ खर्च हुन्थ्यो भने अब यहाँनिर यो ठाउँमा चाहिँ जे होस् हाम्रो आँखा तेजरत्न आँखा शिविरले धेरै उद्धार गरेको।
सङ्खुवासभाका 10वटा स्थानीय तहका आँखाको रोगीको पहिचान गरेर तेजरत्न आँखा उपचार केन्द्र खाँदबारीले वार्षिक 500 बढी मोतियाबिन्दुका बिरामीको शल्यक्रिया गर्ने गरेको छ। संघले वर्षमा 25,000 बढी आँखाका रोगीको सामान्य उपचार समेत गर्ने गरेको छ। उपचारसँगै शल्यक्रियापछि घर फर्कनका लागि यातायात खर्च पनि उपलब्ध गराउँदै आएको छ।
सबैलाई ओभरअलमा आफ्नै ठाउँमा बसेर अपरेसन गर्न पाउँदा सजिलो हुन्छ, राम्रो हुन्छ।
जो बिरामीको आर्थिक अवस्था कमजोर छ उहाँहरूलाई हामीले धेरै ठाउँमा चाहिँ हामीले उहाँहरूलाई यातायात खर्च, खाने खर्च पनि हामीले बिहोरेका छौँ। त्यसैगरी यहाँनिर नसकिनेहरूका लागि हामीले यहीँको कोष छ, यो कोषको खर्चबाट हामीले चाहिँ विराटनगरदेखि लिएर हामीले लानदेखि लिएर काठमाडौँसम्म पुगाएर निशुल्क रूपमा उहाँहरूको शल्यक्रिया गराएको हामीसँग प्रशस्त डाटाहरू छ।
चिचिला, सिलिचुङ, सभापोखरी, भोटखोला, मकालु लगायतका गाउँपालिकामा भरपर्दो स्वास्थ्य सेवा छैन। त्यसैले दक्ष र अनुभवी विशेषज्ञ चिकित्सक सहितको आँखा शिविर चल्दा बिरामीको भिड लाग्ने गरेको छ। शिविरमा आँखा सम्बन्धी धेरै प्रकारका समस्याको विशेषज्ञ चिकित्सकबाट निशुल्क परीक्षण हुने भएकाले दुर्गम भेगका अधिकांश बिरामी यस्तै शिविर कुरेर बस्ने गरेका छन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh presented by Asian Paints.